नमस्कार, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। सदाका झैँ तपाईहरुको माझमा आज पनि म उपस्थित भइसकेको छु। आज म तपाईको माझमा चर्चा गर्न चाहन्छु शनिदेव अर्थात् न्यायको देवता शनिदेव चाहिँ अबको 140 दिन वक्री रहँदैछन्। कहिले वक्री हुँदैछन् त भन्दाखेरि यही 2081 सालको असार महिनाको 11 गतेदेखि कार्तिक महिनाको 28 गतेसम्म शनिदेव वक्री हुँदैछन्। कहाँ बसेर वक्री हुँदैछन् भन्दाखेरि कुम्भ राशिमा बसेर वक्री हुँदैछन्। त्यो अन्तर्गतपट्टि बाटोमा मिथुन राशि भएका प्रिय महानुभावहरूलाई कस्तो खालको योग बनाउँदैछ त, अबको यो 140 दिन कस्ता खालका योग, कस्ता खालका भोगहरू लिएर मिथुन राशिले आएको छन्, यी सम्पूर्ण विषयवस्तुकोपट्टि बाटोमा कस्ता कस्ता कुराहरू घट्दैछन् त मिथुन राशिको जीवनमा, कस्ता कस्ता कुराहरू हुनेवाला छन्, यी सम्पूर्ण विषयवस्तुको जानकारी सहित समस्याको समाधान पनि तपाईँको माझमा लिएर उपस्थित भइसकेको छु। त्यसैले अगाडि बढ्न चाहन्छु। यहाँहरूको माझमा मिथुन राशिको लागि चाहिँ नवौं स्थानमा शनिदेव विराजमान छन् र शनि ग्रहले दिने कुराहरू भनेको के खालको कारक ग्रह हो त भन्दाखेरि यो एउटा चाहिँ नवौं स्थानमा धर्म स्थानमा रहेर शनिदेव वक्री रहँदैछन् अथवा यसले उल्टो चाल चल्दैछन्। तर यो भन्दैमा ग्रह गोचर के हो त यो उल्टो वक्री हुनु भनेको विषय जानकारी गराउन चाहन्छु। सूर्यबाट सबैभन्दा टाढा रहेर ग्रह गोचरले आफ्नो यात्राहरू तय गर्नु, सूर्यभन्दा ढिलो तय गर्नु, पर बस्नु हो, यो खालको चाल चल्दैमा वक्र गतिको रहन्छ। जुन खालको योगले गर्दाखेरि ग्रह जहिले पनि कि त मार्गी हुन्छ कि त वक्री हुन्छ हो। यही अन्तर्गत पाटोमा शनि ग्रह वक्री हुँदैछ। असार महिनाको 11 गतेदेखि कार्तिक महिनाको 28 गतेसम्ममा यो बीचको पट्टि पाटोमा तपाईँ मिथुन राशि भएका जीवनको पट्टि पाटोमा जीवनमा धेरै ठुल्ठुलो प्रकारको आयामहरू, ठुल्ठुलो प्रकारका परिवर्तनहरू अवश्य पनि आउनेवाला छ। नवम स्थानमा बसिरहेको जुन शनि ग्रहले के कुराहरू हेरिन्छ त यो स्थान भन्दाखेरि शनि ग्रह नवम स्थानमा गएर वक्र हुँदाखेरि यसले कहाँको फल दिँदैछ गर्दछ भन्दाखेरि अष्टम स्थानको फल दिँदैछ। अष्टम स्थान के हो त भन्दाखेरि यहाँलाई खोज अनुसन्धानको हाउस हो, गुप्त रहस्यमयको हाउस हो, अकल साइन्ससँग जोडिएको हाउस हो, गड गिफ्टसँग जोडिएको हाउस हो र कुनै पनि विषयवस्तु तपाईँसँग भएको प्रपर्टी, तपाईँसँग भएको ज्ञान, विद्या, विवेक यति छ भनेर विषयवस्तुलाई चाहिँ क्यालकुलेसन गर्नको लागि नसकिने हाउस हो, जहाँ रहस्यमयसँग जोडिएका कुराहरू हेरिने गरिन्छन् अष्टम स्थानबाट हो। यस्ता खालको विषयवस्तुको बाटोमा तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू तपाईँ सफल हुँदै हुनुहुन्छ। टेक्नोलोजीको पट्टि पाटोमा, खोज अनुसन्धानको पट्टि पाटोमा, साइन्टिस्ट सम्बन्धीका कुराहरूमा, विविध प्रकारका विषयवस्तुको पट्टि पाटोमा, साइन्स सम्बन्धीका विषयपट्टि पाटोमा तपाईँ रहनुहुन्छ। यस्ता खालका विविध प्रकारका पाटोमा रहनुहुन्छ भने तपाईँ अवश्य पनि तपाईँलाई सफल बनाउँदैछ। केले सफल बनाउँदैछ भन्दाखेरि तपाईँको लागि शनिदेवले सफल बनाउँदैछ। यो वक्र गतिमा रहेको शनिदेवले बनाउँदैछ। तर नवौं स्थानमा के के कुराहरू हेरिन्छ भन्दाखेरि नवौं स्थान यहाँको लागि एउटा धर्म कर्मसँग जोडिएको हाउस हो, तीर्थयात्रासँग जोडिएको हाउस हो, तपाईँको एउटा भाग्यको हाउस पनि हो, तपाईँको लकको हाउस पनि हो। कतिसम्म जीवनमा कति म लक्की रहन सक्छु, के रहन सक्छु भन्ने खालको पट्टि पाटोको एउटा यो स्थान पनि हो, यो हाउस पनि हो। यो स्थानको पट्टि पाटोबाट हेर्नु पर्दाखेरि यहाँको पट्टि पाटोलाई जुन पट्टि पाटो नवम स्थान, धर्म, कर्म, अध्यात्म यस्ता विविध प्रकारका विषयवस्तुमा तपाईँलाई केही हदसम्मको सफलताहरू अवश्य मिल्नेवाला छ तपाईँको लागि। यो स्थानबाट तपाईँको लागि चाहिँ नवौं स्थानमा शनि ग्रह वक्र रहनु र तपाईँको लागि यो चाहिँ प्रभाव अबको 140 दिन भने तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू तपाईँ यो बीचको अवधि असारको 11 गतेबाट कार्तिक महिनाको 28 गतेसम्मको पस्यो भने तपाईँको स्थान परिवर्तन हुनेवाला अवश्य पनि छ। यो खालको तपाईँ एक ठाउँमा कुनै एक ठाउँमा गएर बसिरहनु भएको छ र त्यो ठाउँबाट आफ्नो कर्मलाई जोड गरिरहनु भएको छ, जोडिरहनु भएको छ भने तपाईँको त्यो स्थान परिवर्तन हुनेवाला छ। अथवा तपाईँ केही समयलाई भने पनि त्यो ठाउँ स्थानान्तरण चेन्ज गरेर अरू कुनै अन्यत्र ठाउँमा जान सकिने योग छ। अर्थात् यो भन्दै गर्दाको परिस्थितिमा तपाईँ यदि मिथुन राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि यात्राको क्रममा तपाईँ हुनुहुन्छ, वैदेशिकको योगको पाटो तपाईँलाई बनिसकेको अवस्थाहरू छन्, के कस्तो खालको परिस्थितिहरू रहला भन्दाखेरि तपाईँको लागि अवश्य पनि यसले तपाईँलाई सफलता बनाउँदैछ। यात्राहरूको योगहरू, वैदेशिक योगका योगहरू तपाईँलाई यहाँ ग्रह गोचरले सफलता दिनेवाला छ।
जुन स्थानबाट चाहिँ शनि ग्रहले यो स्थानमा बसिरहँदाको टाइममा शनि ग्रहले कस्तो खालको चाहिँ फल दिन्छ भन्दाखेरि यसले एक स्थानमा बसिरहेको ग्रह अर्को स्थानमा फल पनि दिने भएको हुनाले तपाईँ कुनै पनि प्रकारका कामहरू गर्दै हुनुहुन्छ भने त्यो सँगसँगै अर्को प्रकारको बेनिफिट, अर्को प्रकारको काम कार्यको पाटोलाई पनि तपाईँ केन्द्रित रहन सक्नुहुनेछ। तपाईँ जीवनको बढी पाटोलाई पछाडि फर्केर हेर्न नपर्ने र खालको वातावरण तपाईँलाई बनाउँदैछ। जुन विशेषको बढी पाटो केही हदसम्म दुःख कष्ट मेहनत गर्न पर्ने त्यो गरे अनुसारको केही हदसम्मको सफलता चाहिँ तपाईँले पाउन सक्ने खालको योग चाहिँ तपाईँलाई रहन सक्दछ। जुन खालको योगले को कारणले गर्दा पनि तपाईँको लागि चाहिँ यसले जुन डिजाइन सम्बन्धीका कुराहरू, जुन आर्ट सम्बन्धीका कुराहरू, गुप्त रहस्यमय चिजका कुराहरू जहाँ शनि ग्रहले तपाईँलाई सफल बनाउन सक्ने हो, अक्कल साइन्स सम्बन्धीका कुराहरू, साइन्टिस्टसँग सम्बन्धित कुराहरू, खोज अनुसन्धानसँग सम्बन्धित कुराहरू, रिसर्चसँग सम्बन्धित कुराहरू, यस्ता खालका विविध प्रकारका फिल्डका पट्टि पाटोमा रहेर तपाईँको लागि ग्रह गोचरले त्यस्ता खालका सेक्टरको पट्टि पाटोमा तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि सफल बनाउँदैछ। यो खालको कारक ग्रहले शनिको दृष्टि एउटा आम्दानीको स्थानमा रहनुले नवम स्थानमा धर्म स्थानमा रहेर वक्र गतिको दृष्टि यसले आम्दानीको स्थानमा रहनुले तपाईँलाई के खालको योग बनाउँछ भन्दाखेरि आम्दानीको ढोकाहरू तपाईँलाई अवश्य पनि यसले एउटा बढाउनेवाला छ। तर के गर्नुपर्छ भन्दाखेरि तपाईँ सफलता पाउनको लागि ती विषयवस्तुमा भने अलिक बढी मेहनत गर्नुपर्ने हुन्छ। एकपल्ट भन्दा बढी त्यो काम त्यो परिस्थितिलाई चाहिँ अलिक तपाईँले बढी समय व्यतीत गर्नुपर्ने खालको योगहरू रहन सक्नुहुनेछ। र अलिक के हदसम्मको कडा मेहनतको पश्चात तपाईँले मात्र बल्ल सफलता पाउँदै हुनुहुन्छ। यो कुरा तपाईँलाई मैले प्रश्नसँग भन्न सक्छु, किनभने यो स्थानमा बसिरहेको शनि ग्रहको फलले तपाईँलाई वक्र गतिको यात्रा तय गर्ने भएकै हुनाले कडा मेहनत गर्दाखेरि त्यो प्रतिफल पाउन सक्नुहुनेछ। तर पाउन चाहिँ पाउने हो, तर केही अलिकति बढी मेहनत गर्नुपर्ने, तपाईँले थोरै मेहनत गर्नुपर्ने भने पहिला गरेको भन्दा अलिकति बढी मेहनत गर्नुपर्ने खालको योग तपाईँलाई ग्रह गोचरले बनाउँदैछ। यो परिस्थितिको पाटोमा तपाईँ तब मात्र सफल रहनुहुनेछ। यसको अर्को दृष्टि कहाँ रहन्छ भन्दाखेरि पराक्रम स्थानमा, जहाँ नयाँ प्रकारका काम कार्यको जोडिने हाउस हो, नयाँ प्रकारका काम कार्यको पट्टि पाटोमा तपाईँ अगाडि बढाउनको लागि सफलता प्राप्त गर्दै हुनुहुन्छ। नयाँ प्रकारको हुन्छ नि जुन कुनै कुराहरूको डिजाइन सम्बन्धी होस् अथवा गुप्त रहस्यका कुराहरू होस् होइन, नयाँ प्रकारका काम कार्यहरू हुन्छ नि, रिसर्चहरू, यी विविध प्रकार विशेषको पट्टि पाटोमा तपाईँ रहनुहुन्छ भने त्यस्ता खालका पट्टि पाटोसँग कर्म गर्दै हुनुहुन्छ भने तपाईँको लागि यसले धेरैभन्दा धेरै सफलता दिनेवाला छ। पराक्रम स्थानबाट हेर्नु पर्दाको परिस्थितिमा यो कुन कुन स्थान हो भन्दाखेरि पराक्रम स्थान भनेको तपाईँको एउटा दाजुहरूको हाउस हो। दाजुहरूबाट अलिकति तपाईँको लागि केही बेड प्रभावहरू पर्न सक्दछन्। दाजुभाइका विषयवस्तुबाट तपाईँ सावधानीहरू तपाईँले रहनुपर्ने खालकोहरू रहन सक्छन् भने यो स्थानबाट भने तपाईँसँग सर्कल नजिकका सर्कलमा जोडिएको व्यक्तित्वहरूको हाउस पनि हो। यो स्थानमा बसिरहेको यो ग्रहको प्रभावले गर्दाखेरि तपाईँलाई विविध प्रकारका विषयवस्तुको बढी पाटोमा रहेका साथीहरू सर्कलहरू हुँदैन, नजिक प्रकारका नजिकका व्यक्तित्वहरू, नजिकसँग भए सहकार्य गरेर अगाडि बढिरहनु भएका साथीहरू, यस्ता खालको बढी पाटोमा तपाईँको केही सामान्य वैमनस्यता उत्पन्न हुन सक्दछ। अर्थात् केही तपाईँ साथीहरू हुन सक्छ अथवा नजिकको आफ्नै दाजुभाइका बढी पाटोमा हुन सक्नुहुनेछ। तपाईँ जुन ठाउँमा बस्दै हुनुहुन्छ त्यही ठाउँका साथीभाइकोसँग जोडिएको परिपाटो, चिनजानका यो व्यक्तित्वहरूसँगको परिपाटोमा केही विवादहरू बन्न सक्छन्, केही झैझमेलाहरू बन्न सक्दछन्। सावधानी केही हदसम्म अपनाउनु पर्ने हुन्छ। अझ तपाईँ जुन ठाउँमा बसिरहनु भएको थियो, जुन प्रकारका व्यक्तित्वहरूसँग नजिक हुनुहुन्थ्यो, ती व्यक्तित्वहरूसँग तपाईँ अलिक दूरी बढाउँदै हुनुहुन्छ। कामको सिलसिलाले अगाडि बढ्ने क्रमले एउटा बढाउन सकेको दूरी रह्यो भने अर्को एउटा काम कर्म र विचारका विषयवस्तुहरूबाट नमिलेर हुन सक्ने खालको दूरीका योगहरू रहन सक्दछ। ती कुरामा तपाईँले सजगता भने तपाईँले अवश्य पनि रहनुपर्ने हुन्छ। जुन त्यो खालको विषयवस्तुलाई तपाईँले अवश्य पनि ध्यान दिनुपर्ने खालको तपाईँलाई अवश्य पनि रहन्छ भने यहाँको लागि शनिको अर्को दशौँ ग्रहको दृष्टि भनेको छैटौँ स्थानमा रहँदैछ। छैटौँ स्थानबाट के के कुराहरू हेरिन्छ त? यहाँको एउटा रोग हेरिन्छ, ऋण हेरिन्छ, शत्रु हेरिन्छ, हात खुट्टाको पट्टि पाटोहरू तपाईँलाई यो स्थानबाट हेरिन्छ, मामालीको पट्टि पाटो हेरिन्छ, फुपूको पट्टि पाटो हेरिन्छ होइन। यहाँलाई जुन गुप्त रहस्यमयसँग जोडिएका हेल्थसँग यी कुराहरू हेरिन्छ। के कुराहरूबाट यस्ता खालका विविध प्रकारका समस्याको पट्टि पाटोमा तपाईँलाई केही राम्रा खालका योग बनाउँछ भने केही नराम्रो खालको योग बनाउँछ भनेको कस्ता खालका योगमा तपाईँलाई राम्रो बनाउँदैछ त भन्दाखेरि राम्रो बनाउनुपट्टि पाटो चाहिँ तपाईँलाई यो स्थान शत्रुसँग जोडिएको भएको हुनाले तपाईँको काम कार्य फ्युचरको लागि बिगार्नको लागि शत्रुहरू भने बडा लागि परेरै हात धोरै आउन सकिहालेको छ। तर ती साथीहरूलाई भने तपाईँको जीवनको बट्टी पाटो, फ्युचरको बट्टी पाटोलाई असफलतामा परिणत गर्नको लागि शनि ग्रहको दृष्टिले तपाईँलाई दिँदैन। तिनीहरूलाई जसरी पनि त्यो विषयवस्तुबाट परास्त गरेरै छाड्छ, जुन विषयवस्तुबाट तपाईँ सफल बन्नु हुने नै छ। यो परिस्थितिको बढी पाटो तपाईँको माझमा सबैभन्दा महत्त्वपूर्ण प्रकारको विषयवस्तु तपाईँलाई पहिले यो कुरा सेयर गर्न चाहन्छु। भन्दाखेरि काम बिगार्न आइरहेका व्यक्तिहरूलाई काम बिगार्न नदिनु र उनीहरूको काम, उनीहरूको चाहिँ लक्ष्य पुरा गर्न नदिनु नै सबैभन्दा ठुलो सफलता हो तपाईँको लागि। एउटा कुरोपट्टि पाटो हेर्नु पर्दाखेरि ऋणहरू हुन्छ नि, ऋणका कुराहरू केही कुराहरूमा चाहिँ थोरै सावधानीहरू तपाईँले रहनु पर्ने हुन्छ। केही अनावश्यक प्रकारकै खर्चकै कुरो रहन सक्दछन्। आर्थिकपट्टि पाटो तपाईँलाई के हदसम्ममा अलिकति बढी केही कुराहरूबाट अलिकति कमी भइरहेको जस्तो खालको महसुस तपाईँले गराउन सक्दछ हैन। गरिरहेको कारोबारहरू लेनदेनहरू बिग्रिन सक्दछन्। यस्ता खालका विभिन्न प्रकारका समस्याहरू तपाईँलाई आउन सक्दछन् भने फुपूको बढी पाटो, मावलीको बढी पाटो, केही सर सामग्री अथवा केही धनमालहरू नोक्सान हुन सक्ने त्यस्ता खालका समाचारहरू आउन सक्दछन्। कुल पुरोहितको बढी पाटोको विषयवस्तु रह्यो। ती खालका परिपाटोसँग जोडिएका व्यक्तित्वहरूको घर परिवार अथवा त्यो परिस्थिति घटनाक्रमसँग जोडिएका व्यक्तिहरूको उहाँको जीवनमा केही नकारात्मक प्रकारका समस्याहरू बनाउन सक्ने खालको योग चाहिँ पार्न सक्दछ। छैटौँ स्थानबाट खुट्टा सम्बन्धीका कुराहरूमा तपाईँलाई केही समस्याहरू पार्न सक्दछन्। गुप्त प्रकारका हेल्थ सम्बन्धी इस्युहरू, पिसाब सम्बन्धीका कुराहरू हुन सक्छ, पेट सम्बन्धी कुराहरू हुन सक्छन् होइन। यहाँको लागि घुँडा सम्बन्धी, खुट्टा सम्बन्धी, हात सम्बन्धी चोटपटकहरू लाग्न सक्ने खालको पनि तपाईँलाई रहन सक्दछ। सावधानी भने तपाईँले रहनुपर्ने खालको तपाईँलाई रहिरहेको परिस्थिति छ। किनभने शनि ग्रहले पार्ने प्रभावहरू तपाईँको लागि एउटा त शनि ग्रह खुद आफैमा त एउटा न्यायको देवता भएको हुनाले तपाईँको लागि यसले ढिलै भए पनि यसले तपाईँलाई न्याय दिलाएर छाड्नेछ। ग्रहको जसले सङ्घर्ष र मेहनत त तपाईँले अनिवार्य रूपबाट जसरी गर्नुपर्ने खालको तपाईँलाई रहिरहेको छ र यद्यपि पनि ती विशेषताको बाटोबाट तपाईँ सफल बन्नुहुनेछ। तर यहाँ तपाईँले के हदसम्म थोरै सङ्घर्ष र मेहनत गर्नुपर्ने खालको छ। नवौँ स्थान भनेको यहाँको पितासँग जोडिएको हाउस हो, बुबाको परिपाटोसँग जोडिएको हाउस हो अथवा हजुरबासँग जोडिएको हाउस हो। यो कुल देवताको हाउस पनि हो। कुल देवताको पूजाहरू केही कुराहरू राम्रोसँग नभइरहेको ती विशेषतालाई प्राथमिकता दिनुपर्ने खालको योग छ। अग्रज प्रकारका व्यक्तिहरूलाई सम्मान गरिदिनुपर्ने खालको परिस्थिति यो पनि तपाईँलाई रहन सक्दछ। यहाँ दाजुहरूको कुराहरू हुन सक्छन्, हजुरबाको कुराहरू हुन सक्छन्, उहाँले देखाएको मार्ग निर्देशको बढी पाटोको कुराहरू हुन सक्दछन् होइन। सत्कर्मको बढी पाटोको विशेषतालाई चाहिँ तपाईँले जीवनमा अगाल्नु होला, त्यो बढी पाटो तपाईँलाई सफल बनाउँदैछ। अब यहाँको लागि यो शनि ग्रहबाट पाउन सक्ने तपाईँले सकारात्मक प्रकारका कुराहरूको लागि के के उपायहरू गर्नुपर्ने हुन्छ त? यहाँले नियमित तरिकाले हनुमान चालिसाको पाठहरू गर्दै अगाडि बढ्नु होला। यहाँले शनिबार यो शनिको बीज मन्त्रहरू जप गर्दै अगाडि बढ्नु होला। शनिको बीज मन्त्र ओम सम शनिश्चराय नमः भन्ने मन्त्रहरू जप गर्दै अगाडि बढ्नु होला। सूर्यलाई यहाँले अर्घ दिँदै अगाडि बढ्नु होला। त्यो कुरा पनि तपाईँलाई राम्रो रहन सक्नेछ भने शनिबार तपाईँले यहाँको लागि चाहिँ भने सकेसम्म कालो प्रकारका वस्त्रहरू, यी विविध प्रकारका वस्त्रहरू धारण गर्नु नगर्नु होला। र शनिबार तपाईँले सात्विक प्रकारका भोजनहरू गर्नुहोला। शनिबार गरिब असहाय र श्रमिक वर्गको परिपाटोलाई सहयोग गरिदिनु होला होइन। र तपाईँले आँखा नदेख्ने व्यक्तिहरूलाई के हदसम्ममा अलिकति बाटोहरू हिँडाउनको लागि सहज बनाइदिनु होला, बाटो क्रस गराइदिनु होला, उनीहरूलाई भोजन गराइदिनु होला, उनीहरूलाई के दान दक्षिणाहरू गरिदिनु होला। यी गर्दै हुनुहुन्छ भने तपाईँलाई राम्रो खालको योग बनाउँदैछ। तपाईँले यहाँको लागि विशेष त कालो गाईहरूलाई अथवा गाईलाई नै जुनसुकैका कलर पनि रहन सक्यो, अथवा कालो कुकुरहरूलाई जुन यो विशेषमा परेवाहरूलाई, कागहरूलाई, यी प्रकारका पन्छीहरूलाई तपाईँले खानेकुराहरू दिनुभयो भने अझ राम्रो यो रहन सक्नेछ। विशेष त यो ग्रहबाट बच्नको लागि पिपलको बोटमा जल चढाउँदै अगाडि बढ्नुहोला। सबैभन्दा सफलता पाउन सक्ने खालको तपाईँलाई यो विशेषता रहिरहेको परिस्थिति छ। तपाईँले शिवको मन्दिरमा गएर जुन सोमबारको दिनमा गएर जुन गाईको दुध चढाइदिनु होला, त्यो तपाईँलाई अद्भुत राम्रो रहन सक्ने योग छ। त्यो कुराहरू अवलम्बन गर्दै जानुहुन्छ भने तपाईँलाई धेरै कुराबाट सफलता पाउनको लागि तपाईँको जीवनको पट्टि पाटोको भाग्य भविष्यको पट्टि पाटोलाई रोक्ने कुनै पनि एङ्गलहरू छैन। तपाईँको लागि यसले दाम्पत्य जीवनका कुराहरू, प्रेम प्रसङ्गका कुराहरूमा केही हदसम्मको सकारात्मक प्रकारका प्रभावहरू पार्दछन् है। यो तपाईँलाई राम्रो पक्षका कुराहरू, यी विविध प्रकारका विषयहरू पनि तपाईँलाई पर्न सक्ने खालको सङ्केतहरू छ।
भन्दै अर्को दिनमा अर्को नयाँ विषयको साथमा उपस्थित हुने नै छु। तबसम्मलाई म ज्योतिष कल्की पोखरेललाई बिदा दिनुहोस्। जाँदा तपाईँ यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। एक लाइक अनिवार्य गरिदिनु होला र तपाईँको माझमा अर्को दिनमा यस्तै यस्तै प्रकारका विषयवस्तुहरू लिएर उपस्थित हुनेछु। तबसम्मलाई मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, जय होस्।